नमस्कार, आज हामी सिन्धुपाल्चोक जिल्लामा रहेको स्थानीय तहको बारेमा कुरा गर्नेछौँ। सिन्धुपाल्चोक जिल्लामा 3वटा नगरपालिका र 9वटा गाउँपालिका रहेका छन्। सुरुमा कुरा गरौँ चौतार साँगाचोकगढी नगरपालिका। चौतार साँगाचोकगढी नगरपालिका जनसङ्ख्याको हिसाबले सबैभन्दा ठुलो नगरपालिका रहेको छ। यस नगरपालिकामा प्रमुखका रूपमा कृष्णप्रसाद सापकोटा नेकपा माओवादीबाट रहनु भएको छ भने उपप्रमुखको रूपमा सीता थापा एकीकृत समाजवादीको रूपमा हुनुहुन्छ। त्यसै गरी मेलम्ची नगरपालिकामा नेपाली काङ्ग्रेसबाट आयुष्मान तामाङ हुनुहुन्छ भने नेकपा एमालेबाट उमा प्रधान हुनुहुन्छ। त्यसै गरी बारबिसे नगरपालिकामा बालकृष्ण बस्नेत र मन्जु तामाङ दुवै नेपाली काङ्ग्रेसबाट हुनुहुन्छ। त्यसै गरी इन्द्रावती गाउँपालिकामा झम्क नेपाल र शोभना तामाङ दुवै एमालेबाट हुनुहुन्छ। त्यसै गरी पाँचपोखरी थाम्पाल गाउँपालिकामा अध्यक्ष तासी लामा र उपाध्यक्ष सुनिता अधिकारी दुवै नेकपा एमालेबाट हुनुहुन्छ। त्यसै गरी जुगल गाउँपालिकामा अध्यक्ष रेशम स्याङ्बो नेकपा माओवादीबाट र त्यसै गरी उपाध्यक्ष हिमाल श्रेष्ठ नेपाली काङ्ग्रेसबाट हुनुहुन्छ। त्यसै गरी जुगल गाउँपालिकामा, त्यसै गरी हेलम्बु गाउँपालिकामा अध्यक्ष निमा ग्याल्जेन शेर्पा र उपाध्यक्ष अप्सरा लामिछाने दुवै नेपाली काङ्ग्रेसबाट हुनुहुन्छ। त्यसै गरी बलेफी गाउँपालिकामा अध्यक्ष गङ्गा तामाङ नेकपा माओवादीबाट र उपाध्यक्ष सरु तामाङ नेपाली काङ्ग्रेसबाट हुनुहुन्छ। त्यसै गरी सुनकोशी गाउँपालिकामा अध्यक्ष तपेन्द्र तिमल्सिना नेकपा एमाले र उपाध्यक्ष कान्छी लामा नेपाली काङ्ग्रेसबाट हुनुहुन्छ। त्यसै गरी भोटेकोशी गाउँपालिकामा अध्यक्ष पासाङ नर्बु शेर्पा र उपाध्यक्ष दिचेन शेर्पा नेपाली काङ्ग्रेसबाट हुनुहुन्छ। त्यसै गरी त्रिपुरा सुन्दरी गाउँपालिकामा अध्यक्ष भक्तध्वज बोहरा र उपाध्यक्ष गीता कुमारी नेपाल दुवै नेपाली काङ्ग्रेसबाट हुनुहुन्छ। त्यसै गरी लिसङ्कु पाखर गाउँपालिकामा अध्यक्ष राजु लामा नेकपा माओवादी र उपाध्यक्ष मिठु देवी लामा नेकपा एमालेबाट हुनुहुन्छ। यी हुन् सिन्धुपाल्चोकका स्थानीय तहका जनप्रतिनिधिहरू। स्थानीय शासन नै जनताको ढोकासम्म पुग्ने सेवा हो। धन्यवाद।